यो हो पश्चिम दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 मेरौली स्थित भौतिक पूर्वाधारले सम्पन्न सरस्वती प्राथमिक विद्यालय। यहाँ शिक्षकको कमी छैन, 5 जना शिक्षक कार्यरत छन्, तर विद्यार्थी सङ्ख्या भने निकै न्यून छ। विद्यालयको तथ्याङ्क अनुसार बाल विकासमा 9 जना, कक्षा 1मा 5 जना, कक्षा 2मा 3 जना, कक्षा 3मा 2 जना र कक्षा 4मा 3 जना विद्यार्थी छन्। कक्षा 5मा विद्यार्थी नै छैनन्।
एकमा 5 जना, दुईमा 3 जना, तिनमा 2 जना, चारमा 3 जना, पाँचमा 5 जना हो। अहिले अब के भन्छन्, यही मङ्सिरदेखि माथि स्कुलमा गइरहेछन्, खाजाको व्यवस्था उता भए हुनाले।
सामुदायिक विद्यालयको शैक्षिक स्तर खस्किनु र बोर्डिङ स्कुलप्रतिको आकर्षण बढ्दै जानुले सरकारी विद्यालयमा विद्यार्थी घटेका हुन्। मैत्रीपूर्ण वातावरणमा कक्षाभरि विद्यार्थी राखेर पठन पाठन हुनुपर्ने हो, तर सरस्वती प्राविका शिक्षक अहिले विद्यार्थी नभएका कारण चौरमा घाम तापेर दिन बिताउँछन्। विद्यार्थी नै नहुने विद्यालयमा बसिरहन यहाँका शिक्षकलाई पनि मन छैन। विद्यार्थी सङ्ख्या कम भएकाले आगामी शैक्षिक सत्रदेखि यहाँ बाल विकास कक्षा मात्रै राखेर त्यहाँ कार्यरत शिक्षकलाई विद्यार्थी धेरै भएका विद्यालयमा पठाउने गाउँपालिकाले तयारी गरेको छ।
अब विद्यार्थी सङ्ख्या न्यून भयो भने गाउँपालिकाले शिक्षा ऐन, दङ्गीशरण गाउँपालिका शिक्षा ऐन 2075 बनाएको छ, नियमावली चाहिँ बनाइसकेको छैन। नियमावली बनाइसकेपछि र अब शैक्षिक सत्र 2076 सुरु हुनुभन्दा अगाडि चैतमा गाउँपालिकाले त्यसो कानुन बनाउन सकेछ भने र विद्यार्थी सङ्ख्या न्यून भयो भने बाल विकासलाई त्यहीँ राखेर अरू शिक्षकहरूलाई चाहिँ अन्यत्र विद्यालयमा कार्य पठाउने भन्ने कुरो अनौपचारिक रूपमा चाहिँ अध्यक्ष कार्यकारी हामी बस्दाखेरि चाहिँ छलफल चाहिँ गरिरहेछौँ।
शिक्षा नियमावली 2059 का अनुसार प्रत्येक कक्षामा हिमाली जिल्लामा 40, पहाडमा 45 र तराईका जिल्लामा 50 जना विद्यार्थी हुनुपर्छ। नियमावली अनुसार दाङका विद्यालयमा प्रति कक्षामा कम्तीमा 50 जना विद्यार्थी हुनुपर्ने हो, तर यो विद्यालयमा पुरै विद्यार्थी सङ्ख्या जोड्दा पनि 50 पुग्दैन। गणेश आचार्य, दाङ।